यहाँ के छ वातावरणहरू कस्तो छ अहिले?
यहाँको वातावरण त
अब तपाईँ देख्दा देख्दै पनि कहीँ खबरै गर्नुहुन्न अनि वातावरण त बढिहाल्छ नि, के गर्नु? तपाईँहरूले चुप लाग्नुहुन्छ, तपाईँहरूले जानकारी गर्दा त हुन्छ होला नि त। अहिले इलाका छैन, कोही केटाहरू होला नि, अहिले ग्रुप बनाएको छ एउटा नागरिक सुरक्षाको लागि।
तपाईँका यी भाडामा बस्ने मान्छेहरूले गलत गतिविधि गरे भने भोलि ती गतिविधिको असर
तपाईँ हुनुहुन्छ हुनुहुन्न त्यहाँ खबर गर्ने हो, यसरी भेला हुन्छ यहाँ जहिले हामीलाई पनि थाहा छ त्यहाँ।
ए भेला त यता यता हुँदैन, उतापट्टि हुन्छ।
हामी त्यतिको टाढाको मान्छे यहाँ आएर, त्यतिको हामी टाढाको मान्छे यहाँ आएर गर्ने होइन क्या, तपाईँहरूले नि स्थानीय मिलेर त्यहाँ गर्ने हो यो गतिविधिहरू।
यिनीहरूलाई के बोल्नै सक्दैन। हामीले त अस्ति भनेको, खै कोही सुन्दैन, म एक्लै के गर्नु?
सुन्ने कसरी सुन्दैनन्? तपाईँले कसलाई भन्नुभयो भन्नु त? ल नसुन्ने मान्छे यहाँ ल्याउनु त
म बोली जाइन भनेको, अब साउलाई त भन्नै छैन, के भन्दाखेरि उल्टै झर्किन्छ।
तपाईँ हामी सबै मिलेर चाहिँ यो भित्ति र
को झर्किन्छ? यहाँ हाम्रो यहाँ साउलाई मेरो अगाडि बोलाउनु।
त्यसमा यी सटरहरूमा बस्ने मान्छेहरूको कति भुगिरहेछन् भन्ने कुरा तपाईँले पनि देखायो होला, नदेखायो होला बेग्लै कुरा हो। तर गलत मान्छेहरूलाई राख्नुभएको छ भने चाहिँ र गलत क्रियाकलाप
फोकस।
उहाँ आउँछ,
तपाईँलाई थाहा छ भने तपाईँले त्यस्ता मान्छेहरू यहाँ हुन दिनु भएन। एक भोलि हामी यहाँबाट अहिले यो थाल लगे जस्तो गतिविधिहरू भए भने तपाईँलाई पनि हामी कठघरामा लिन्छौँ।
तपाईँलाई पनि यहाँ भन्नुभएको थियो अरे यता यस्तो गतिविधिहरू हुन्छ भनेर।
अब हामी यहाँ चोर पक्रिन ल्याउँदा अखडा यही हो भनेको छ।
यस्तो गतिविधि हुन्छ भन्दाखेरि पनि
उहाँ भन्नुभएको थियो अरे, उहाँ यस्तो यस्तो हुन्छ, केटाहरूले बेरा हुन्छ राति राति बेलुका तपाईँले रेस्पोन्स गर्नुहुन्न अरे, झर्किनुहुन्छ अरे।
यहाँ त अखडा रहेछ यो घर त।
कसले भनेको?
जसले भने भनेको छ नि हाल्नु,
यहाँ त्यस्तो कुरा आइरहेको छ त, यहाँ त्यस्तो कुरा आइरहेको छ।
फेरि त्यसैलाई चाहिँ निकाल्नु भएन भने तपाईँलाई ठोक्छौँ हामी फेरि।
तपाईँलाई मैले किन भन्नु पर्यो?
यहाँ सुन्नु यहाँ।
यहाँ आइसक्यो कुरो आयो कुरो।
तपाईँको घरमा कस्तो गतिविधि हुन्छ त्यो चासो तपाईँले राख्नुपर्छ।
अब
यस्तो लामो समयदेखि भइरहेको छ, तपाईँलाई केही जानकारी छैन?
तपाईँले यहाँ बस्नेहरूले सामाजिक हिसाबमा पारेको असरहरूको कुरा तपाईँलाई पनि थाहा छ। कसले के के गतिविधि गरेको छ तपाईँलाई पनि प्रत्यक्ष परोक्ष हिसाबले थाहा छ। अब तपाईँले गलत मान्छेहरू राख्नुभयो भने त्यसको भागीदार तपाईँ पनि हुनुहुन्छ। हामी लाठी लिएर आउँछौँ हामी लखेट्दै। त्यतिखेर गलत मान्छेहरू यहाँ तपाईँको सटरमा भेट्यो भने तपाईँका खुट्टा भाँच्न पनि हामी आउँछौँ।
आफ्नो घरमा यो तपाईँको घर हो नि त, भाडामा अरू बस्यो भने घर तपाईँ जिम्मेवार हुनुपर्छ यहाँ,
मेरो घरमा बस्ने मान्छेको जिम्मा मैले लिनुपर्छ।
सही हो, सही हो, सही हो, एकदम सही हो।
होइन?
मेरो घरमा बस्ने मान्छेको जिम्मा मैले लिनुपर्छ। मेरो भाडामा बस्ने मान्छेको क्रियाकलाप कस्तो छ त्यो आफूले हेर्नुपर्छ कि म तयार हो भनेर आफूले स्वीकार्नुपर्छ। म तयार हो भने त्यही अनुसार गर्नुपर्छ।
मैले रेस्पोन्स नलिएको भनेको कसले भनेको?
अनि यहाँ कुरा आइसकेको छ, कुरा आइसक्यो।
भन्नु पर्यो नि त, नभनेको कसरी थाहा हुन्छ?
र पनि यो एरिया भित्तीहरूको एरिया हो।
अनि यहाँ सुन्नु न, यत्रो लामो समयदेखि यहाँ
अब त्यो सटरलाई 2 महिना मात्रै भयो त्यो दिएको होइन।
यो एरिया यस्तो भित्तीहरूको एरिया। यसलाई यहाँ सुन्नु। अब हामी
त्यो पण्डित एउटा पण्डित छ कि उसको छोरी हो, त्यो पण्डित यहाँभित्र बस्छ।
यहाँ अब हेर्नु त कस्तो गर्दो रहेछ।
अब भित्र मनमा कसको के हुन्छ कसरी थाहा पाउनु?
होइन, यत्रो लामो समयदेखि यहाँ त्यस्तो अनैतिक कामहरू अब तपाईँको लागु औषध किनबेच हुँदो रहेछ, जक्सनै त्यो रहेछ।
अब एउटा यहाँ सुन्नु, यहाँ त एकदम धेरै हुन्छ।
तपाईँको घरमा धेरै यस्तो पसलहरू यहाँबाट हुँदो रहेछ कारबार, भने तपाईँले यो विषयमा जानकारी छ कि छैन?
यो केन्द्रीय कार्यालय हो, यहाँ चोर र भित्तीहरू केन्द्रीय कार्यालय हुन्छ।
होइन, त्यो त कतिचोटि पक्रेर
यहाँ
हो
लगिसकेको छ नि।
मिटिङ बस्छ अनि मात्रै भित्तीहरू कता कता जाने हो।
त्यो त तपाईँले पनि यहाँ यो दोकानहरूबाट पनि अब यहीँ बस्ने यहीँ जक्सन भइसकेपछि तपाईँले खबरदारी गर्नु पऱ्यो नि त, यहाँ यस्तो गर्न पाइँदैन
बेलुका बस्यो भने यसो खबर गर्नु
मैले कतिचोटि मान्छे बोलाएर पक्राएको छ।
भनेर।
अनि
हो त्यो त यहाँ तपाईँको घरमा त्यसरी गतिविधि भइसके
अब
मसँग अहिले होइन, मसँग
पछाडि
हेर्नु, तपाईँलाई पनि यहाँ सुन्नु, यो तपाईँलाई यहाँ सुन्नु, तपाईँलाई पनि फाइदा छ।
त्यो सिभिलहरूको सबै नम्बर छ मसँग।
यो एरिया सुध्रिँदा तपाईँलाई पनि फाइदा छ, हो कि होइन? यहाँ राम्रा मान्छे, हामी यहाँ अरू मान्छेहरू भद्र भलादी मान्छेहरू कम्तीमा आएर बसेर यहीँ बसेर चिया खाने वातावरण यहाँ छैन।
राम्रो, अलिक राम्रो काम दिने मान्छे आउँछन्।
यहाँ कोही मान्छे यहाँ ट्यापे भित्तीहरूदेखि
छैन।
क्याफे बाहेक कोही आउँदैन रहेछ।
बाहेक अरू कोही आउँदैन यहाँ। हेर्नु है, यहाँ अरू मान्छेलाई चान्सै छैन। र यहाँ बस्ने पसलमा बस्नेहरूले पनि संरक्षण गरेकै कारणले गर्दाखेरि यी यहाँ छन्। त्यस कारण हामी यो एरिया क्लिन गर्ने प्रोसेसमा हामी लागिसक्यौँ। अब अति भइसकेको छ र त्यसमा तपाईँले पनि सपोर्ट गर्नुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ।
भरेदेखि नै अब हामीले हातमा लियौँ कि यो एरिया
त्यसमा हामीलाई तपाईँले सपोर्ट गर्नुपर्छ।
होइन ठिक छ, म पनि त्यसको समर्थन गर्छु, त्यसमा त केही छैन नि।
अब हामी त यहाँ भाटा लिएर अब को कसलाई भेटिन्छ, हामी मान्छे अनुहार हेर्दैनौँ। अब हामी यहाँ गलत मान्छेहरू देखि नै सक्छौँ, यसो हुलियाले बतायो भने पनि हामी बताउँछौँ। त्यस कारणले एकचोटि तपाईँले तपाईँका भाडामा बस्ने मान्छेहरूलाई एकचोटि स्क्रिनिङ गर्नुहोस्।
के के हुँदैछ नि।
बुझिन्छ, स्योर बुझिन्छ, त्यो बुझ्छ।
मान्छे राम्रो राम्रो मान्छे।